राजा भएपछि के हुन्छ भने राजाको आफ्नो दरबार हुँदैन, राजाको आफ्नो सम्पत्ति हुँदैन, राजाको आफ्नो लिना देना केही हुँदैन, परिवार हुँदैन, श्रीमती पनि राजाको हुँदैन बाबु।
परिवार हुँदैन, लेनादेना केही हुँदैन।
फेरि यिनीहरू मन्त्री भएर आउलान्, फेरि यिनीहरू प्रधानमन्त्री होलान् भन्ने मैले अन्दाजै गरेको छैन।
ए अन्दाजै गर्नुभएको छैन।
नेपाली जनताले फालिसके यिनीहरूलाई। अब राजनीति भनेको त्यस्तो हुन्छ, अब फालिएको मान्छे फेरि माथि टिपेर आउँदैन। हिजो अस्ति गर्नेहरूलाई सन्देश दिया होइन, त्यो हिजो अस्ति गरेकालाई सिकाएको होइन। को खुसी भए को रिसाए त्यो सब मतलब छैन। यसको मतलब के छ भने भोलि पर्सि यो मुलुकमा फेरि चुनाव लड्नेहरू, भोलि पर्सि मुलुकमा शासक भएर बस्नेहरू, भोलि पर्सि जनताको सेवा गरेर आउँछु भन्नेहरूको निम्ति मात्रै सन्देश हो यो, गएकाहरूको निम्ति होइन।
भनेपछि
गएका गए गए, फेरि तिनीहरूलाई टिपेर ल्याउने केही जरुरी छैन।
जरुरी छैन,
तिनीहरूलाई बोरामा ल्याएर हालेर फेरि उनको पोको बोकेर हिँड्नुपर्ने केही जरुरी छैन।
नेपाली जनताले आउन दिनेवाला छैन।
अब इतिहासले फालिसक्यो। खड्गप्रसाद ओली भनेको आफूलाई बडो क्लिन सफा, उनले बोलेपछि जे पनि भयो भन्ने खालका मान्छेलाई पुलिसले तपाईँ अपराधी हो, तपाईँलाई लगेर थुनिन्छ भनेर चाहे हस्पिटलमा लगेर राखुन्, चाहे नखुमा लगेर राखुन्, तर पुलिसको हतकडीमा त उनी परे नि। प्रधानमन्त्रीले सबै कुरा गर्न भ्याउनुहुन्न। हाम्रो सानो मुलुक छ, धेरै प्रकारले हामी माने कमजोर छौँ, हाम्रो साधन सुविधा छैन। एक दिन आजभन्दा 90 वर्ष अगाडि, आजभन्दा 90 पनि होइन 85 वर्ष अगाडि नेपालले कसैसँग केही पनि लिनु पर्दैन थियो। एक्लै नेपालले विभिन्न देशलाई चाहिँ चन्दा दिएर जान्थ्यो। राजा महेन्द्रले भारतमा चाहिँ चुनाव लड्दाखेरि अटल बिहारी वाजपेयीलाई चन्दा पठाएको थियो, ल चुनाव खर्च भनेर पठाएका थिए। त्यस्तो नेपाल हो हाम्रो, हो कि हामीले एक रुपियाँ कसैले लिनुपर्ने थियो। चिनले हामीलाई रुपियाँ बुझाउँथ्यो, उल्टै हामीलाई पैसा हामीले केही लिनुपर्ने थिएन। तर यिनै नेपालमा राजनीति गर्नेहरू सिल्लडहरू, राजनीतिको नाममा ठगी खानेहरू, राजाका वरिपरि बसेर राजालाई ठग्नेहरू, जनताका वरिपरि बसेर जनतालाई ठग्नेहरू, राजनीतिको नाममा ठगिनेहरूले मुलुकलाई आज यो अवस्थामा पुर्याए। आज नेपालबाट 5% सामान हामी विदेश पठाउँछौँ, 95% सामान हामी किनेर ल्याउँछौँ र हाम्रो जीवनयापन गरिरहेका छौँ।
नयाँ सरकार गठन भएको 26 दिनमै दुईटा महत्त्वपूर्ण मन्त्रालयका मन्त्रीहरूले नैतिकताको आधारमा राजीनामा दिएका छन्।
हजुर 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 हजुर।
सुदन गुरुङको राजीनामालाई लिएर यहाँले कसरी हेर्नु भएको छ?
पहिले त यो भएको चुनाव जो थियो नि, नेपालमा 2082 सालमा जो चुनाव भयो, यो चुनाव नै कलिलो थियो। 4 वर्ष नपुगिकन यो पार्लियामेन्ट सकिएर कलिलो अवस्थामा चुनाव भयो। चुनाव गराउनेहरू पनि कलिलै कलिलै बुद्धिका थिए।
हजुर,
संविधान एकातर्फ, नियम एकातर्फ, राष्ट्रपति एकातर्फ, देशको कानुन एकातर्फ, चुनाव एकातर्फ, कसले प्रधानमन्त्री बनायो, को मान्छे कहाँबाट कसरी प्रधानमन्त्री भयो, यी सबै सबै केटाकेटी काम भइरहेको थियो। यो विद्यार्थीले गुच्चा खेले जस्तो भइरहेको थियो। अब त्यसबाट आएका जो सांसदहरू छन्, हेर्दा कोही ओठ निचोर्दा त्यहाँदेखि निक्लेला दुध निक्लेला जस्ता छन्, कोही कस्ता छन्, कोही कस्ता छन्, यस्तै साना बालबच्चाहरूले अहिले यसपालि जे भए पनि नेपालको सत्तालाई हातमा लिने सौभाग्य पाए। हामीले पहिलेदेखि नै बधाई दिएका दिएै छौँ। त्यही अबबाट बनेको सरकार पनि त्यस्तै हो। सुदन बाबु एउटा राम्रो युवक, केही गर्न सक्ने, सडकमा कुद्न सक्ने, माथि कराउन सक्ने, हाँस्न सक्ने, रुन पनि सक्ने, सबै काम गर्न सक्ने एउटा युवक हुनुहुन्थ्यो। उहाँले केही दिन गृहमन्त्री भएर मुलुकको निम्ति नयाँ टेस्टका कामहरू गर्नुभयो, नयाँ टेस्टका कामहरू गर्नुभयो र मान्छेलाई ए कस्तो राम्रो काम गरे यिनले त, आहा राम्रै रहेछन् मान्छे, गर्छन् क्या र भन्ने कुरा भइरहेको थियो। त्यही बेलामा यिनले अकस्मात राजीनामा दिए। अब राजीनामा दिए किन भन्दा मिडियामा उनको बारेमा उनका पनि नकारात्मक कुराहरूलाई चर्चामा ल्याइयो। चर्चामा आए, चर्चामा भए वा नभएका कुरा त्यो उनीहरू नै जानुन्, तर चर्चामा आयो। एउटा चरित्र निर्माण गर्न खोज्ने मान्छेले आफूलाई सानै अवस्थामा पनि कुनै खालका बदनामहरू, बेइज्जतीहरू अथवा आफूबाट भए वा नभएका कुराहरूमा चाहिँ कहीँ बदनाम हुने भयो भने, त्यसले असर पर्ने भयो भने, देशलाई असर पर्ने भयो भने, सरकारलाई असर पर्ने भयो भने नैतिकताको हिसाबले पाएर परतिर बसिदिनु राम्रो हुने कुरामा सुदन बाबुले बडो बुद्धिमानी साथ, बडो इमान्दारी साथ, देशभक्तिपूर्ण रूपमा उहाँले आफूलाई कुर्सी खाली गरिदिनु भयो। म उहाँलाई बधाई दिन्छु।
नैतिकता देखाए।
देखाए, राम्रो गर्नुभयो उहाँले।
तपाईँ लामो राजनीतिज्ञ हो, धेरै रुचाउँछन् तपाईँका भनाइहरू नेपाली जनताले। 13 दिन अगाडि दीपक शाह भन्ने श्रम मन्त्रीले पनि सामान्य एउटा कुरा श्रीमतीको नियुक्तिलाई लिएर आउँदाखेरि उनलाई चाहिँ सरकारले हटाएको थियो, बर्खास्त गरेको थियो वा राजीनामा गरेका थिए। 13 दिनपछि सुदन गुरुङको राजीनामा। अब यो लेभलको चरित्रको खोजी हुन थाल्यो भने नेपालमा मन्त्रीमण्डल त तपाईँको गठन हुने, फेरि राजीनामा दिने, गठन हुने, राजीनामा दिने, यो प्रक्रिया लम्बेला नि त फेरि।
नेता दह्रो हुनुपर्छ। तपाईँलाई सम्झना गराइदिउँ, एकपटक विराटनगरबाट चुनाव जितेर आउनुभएको बद्री मण्डल स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो।
हजुर
त्यसबेला राजा वीरेन्द्र चाहिँ नि महाधिराज सरकार सिंहासनमा होइबक्सेको बेलामा बद्री मण्डल स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो।
हजुर,
नियमअनुसार उहाँ वीर अस्पतालमा घुम्न आफ्नो निरीक्षण गर्न जाँदाखेरि एकजना नर्सलाई धन्यवाद दिने क्रममा यसो पीठमा यसो यसो ढाप मारेर उहाँले धन्यवाद दिनुभएको थियो। धन्यवादसम्म दिएको उहाँले ढाप मारेको, तर त्यो हस्पिटलमा निरीक्षण गरिसकेर फर्केर उहाँ आफ्नो कार्यालयमा त जानु परेन, कोठामा पुग्दा उहाँको राजीनामा स्वीकृत भइसकेको थियो। नैतिक आधारमा उहाँलाई राजीनामा दिइसक्नु भएको थियो।
त्यो विवाद भयो,
त्यो कुरालाई आपत्ति मानियो मन्त्रीले।
आपत्ति मानियो।
त्यो महिला जुन नर्स छ त्यसलाई ढाप मार्ने पञ्चायतकालको कुरा, त्यहाँ राजा थिए माथि, राजाले हेरे यो गलत काम गर्यो, मन्त्री हुँदैमा यसले त्यो ढाप मारेर चाहिँ त्यो महिलालाई यसो यसो गर्नुपर्ने एउटा आचरणको हिसाबले, हाम्रो संस्कारको हिसाबले, हाम्रो परम्पराको हिसाबले, हाम्रो एउटा जुन छ संस्कृतिको हिसाबले त्यो जरुरी थिएन।
यो चाहिँ पञ्चायतकालको कुरा भयो, त्यहाँ राजा थिए माथि,
उनले ढाप मारिरहनु पर्ने जरुरी थिएन। उनले दिने धन्यवाद दिने पत्र दिन सक्थे, उनले चाहिँ भाषणमा बोल्न सक्थे, उनलाई प्रमोसन गर्न सक्थे, धेरै गर्न सक्थे, तर ढापै मार्नुपर्ने केही जरुरी थिएन। उनको नैतिकता आधारमा उनलाई राजाबाट बर्खास्तै गरिबक्सियो भए।
बर्खास्त गर्यो, राजीनामा दिन बाध्य भए। भनेपछि अहिले
यस्तो नेपालमा त्यो छ, खानी छ, त्यो खानी
यदि असली शासक भयो भने त यो खालको नैतिकता त हुँदो रहेछ।
हुँदो रहेछ त, हुँदो रहेछ नैतिकताको।
हिजो राजाकालमा हुने खालकै झल्को दिन खोजे अहिले बालेन सरकारले।
म यता पनि नजाउँ, तर यहाँ नैतिकताको पोखरी चाहिँ छ। नैतिक इमान्दारी संस्कार संस्कृति भएको पोखरी हामीसँग छ, त्यसबाट पानी त निकाल्न सक्नु पऱ्यो नि त। र पहिलेका जो मन्त्री भएर आउँथे मान्छे, चुनाव जित्थे, के के गर्थे,
47 सालदेखि अहिले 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 82 सालसम्म म काङ्ग्रेस एमाले माओवादी नामहरूले जसले शासन गरे
बाबा तिमी राजीनामा देऊ कि देऊ भनेर मान्छेले कति महिना उफ्राउँदाखेरि पनि राजीनामा दिँदैन थिए।
दिँदैन थिए,
पार्टीभित्रै भन्थे तिमी राजीनामा देऊ, तिमी यस्तो काम नगर भन्दा पनि दिँदैन थिए, हो कि।
दिँदैन थिए।
तर कमसेकम
किन जब्बर भएर बस्थ्यो होला पहिलेका मन्त्रीहरू?
उनीहरूले देश नबुझेको, देशको शासन व्यवस्था नबुझेको, देश कसरी चलाउनुपर्छ नबुझेको, नियम नबुझेको, कानुन नबुझेको, संस्कार नबुझेको, संस्कृति नबुझेको।
कि अहिले हटेपछि फेरि म कहिले मन्त्री बन्न पाउँदिनँ भनेर पाएको बेलामा जेसुकै विवाद भइरहेकोस् खाइरहेको भनेर?
तपाईँलाई भनिदिउँ, राजा दशरथका चार भाइ छोरा थिए।
हजुर,
चार भाइ छोरामध्ये जेठा छोरा रामलाई राजा दशरथले छेउमा राखेर भने, बाबु तिमी त पछि राजा हुने हो, यी भाइहरू मात्रै हुन् नि त, तिमी त राजा हुने हो नि, युवराज हौ तिमी। तिमी के हो त राजा भएपछि के हुन्छ भने राजाको आफ्नो दरबार हुँदैन, राजाको आफ्नो सम्पत्ति हुँदैन, राजाको आफ्नो लिना देना केही हुँदैन, परिवार हुँदैन, श्रीमती पनि राजाको हुँदैन।
परिवार हुँदैन, लेनादेना केही हुँदैन।
बाबु देशको निम्ति आवश्यक पर्यो भने जनताको इच्छा अनुसार श्रीमतीलाई पनि त्याग्नुपर्ने हुन्छ राजाले, बुझ्यौ बाबु भनेर दशरथले छोरा रामलाई शिक्षा दिएको थियो सानोमा। पछि जब लङ्कामा पुगेर फर्केर आएर आफ्नो अयोध्यामा आएर उनले राज्याभिषेक गरिसकेपछि गाउँका समाजका मान्छेले यो सीता त विभिन्न समयसम्म लङ्कामा रावणसँग बसेर आएकी हुनाले यसलाई हामी महारानी मान्दैनौँ भनेर गाउँमा मान्छेले खसाङ खुसुङ खसाङ खुसुङ खसाङ खुसुङ गरेको कुरा आफै कानले रामले चाहिँ गोप्य रूपमा एउटा चाहिँ भूमिगत जस्तो भएर एउटा चाहिँ छद्म रूपमा उनी गाउँ गाउँ घुम्दाखेरि उनले आफ्नै कानले सुने। त्यो त रावणका घरमा बसेकी कति दिनसम्म त्यस्तै मान्छेलाई ल्याएर रामले यहाँ रानी बनाएको छ, म राम जस्तो हो, म मेरी स्वास्नीलाई ल्याउँदिनँ, माइत जान्छु भनेर गयो कि 2 दिनमा माइत पुगिछ, बिचमा कसका घरमा बासपछि म यसलाई कहाँ स्वास्नी मान्छु भनेर धोबीले भनेको रामले आफूले सुनेपछि घरमा आएर कत्रका लक्ष्मणलाई बाबु योलाई लगेर जङ्गलमा छोडिदियो भने। किन राजपाट र देश भनेको ठुलो कुरा हो राजाको निम्ति, सरकारको निम्ति। र अहिले आएर यी सुदन बाबुले जे देखाए यो मुलुक ठुलो हो, म ठुलो होइन, मेरो पद ठुलो होइन, मैले मेरो नैतिकता र इमान्दारी अरूलाई पनि सिकाउनुपर्छ। हिजोका त गए गए छोड्यो, हिजोका कुरा नगरौँ, आइन्दालाई सिकाउनुपर्छ हामीले, आइन्दालाई हामीले एउटा प्रमाण पेस गर्नुपर्छ, हामीले नैतिकताको धरातल सुरु गर्नुपर्छ भनेर जो सुदन बाबुले राजीनामा दिए नि, म फेरि पनि भन्छु सबै नेपालीले उनलाई धन्यवाद दिनुपर्छ। हाँस्दै हाँस्दै राजीनामा मात्रै दिएर होइनन्, उनी हाँस्दै हाँस्दै बाहिर निक्ले, हाँस्दै हाँस्दै बाहिर निक्ले उनी।
तर यस्तो छ, यो मुतको न्यानो भने जस्तो देवराज सर, यो मुतको न्यानो भने जस्तो विरोधीहरू चाहिँ खुचिम गरिरहेछन्।
हजुर
अब काङ्ग्रेस एमाले माओवादी अहिले पनि जो बोकेर बसेका छन् उनीहरू चाहिँ खुसी देखिए, तर सुदनले त्योभन्दा अगाडि दीपक शाहले वा सरकारले बालेनले नैतिकताको आधारमा राजीनामा दिन र स्पष्टीकरणै सोधे र राजीनामा दिए भन्ने नै सुझाव दिए।
हजुर,
अब सरकार यसरी अगाडि बढेको छ, यो एउटा मात्रै काण्ड भएको भए चाहिँ यो देखावटी हुन्थ्यो होला, तर राम्रो गर्दा गर्दै आफ्नो गृहमन्त्रीले पनि राजीनामा दिएका छन्, किन राम्रो गर्दा गर्दै दिएको हो नि।
हो ठिक हो।
अब अहिले खुचिम खुचिम गरेको देखिन्छ, जस्तै महेश बस्नेतले विभिन्न टिका टिप्पणी गर्दैछन्, अरूले गर्दैछन्, अरूले गर्दैछन्, काङ्ग्रेस एमालेहरू खुसी मनाएको चाहिँ देखियो। कालान्तरमा 5 वर्ष 10 वर्ष 15 वर्षपछि फेरि काङ्ग्रेस वा माओवादी वा एमाले वा जुनसुकै होस् पुराना शक्ति आए जसले हिजो यो नैतिकता देखाएको थिएनन्, राजनीतिमा आएर उनीहरू मन्त्री हुनु पर्यो भने सुदनले नै देखाएको नैतिकता उनीहरूसँग रहन्छ?
मलाई व्यक्ति रूपमा कसैको नाम लिएर टेलिभिजनको यति ठुलो महत्त्वपूर्ण समयलाई दुरुपयोग गर्ने पक्षमा मलाई नलैजानुहोस्, म लान चाहन्न। जसको जसको जे जे चरित्र छ नेपाली जनताले छर्लङ्ग थाहा पाइसकेका हुनाले म व्यक्ति कसैको नाम लिन चाहन्न।
होइन, यिनको राजीनामाले
यिनको राजीनामा भनेको सुदन भनेको मन्त्री भएका थिए, अहिले भर्खरै केही दिन मन्त्री भए, उनले राम्रो गरे वा नराम्रो गरे, उनका डिड्सहरू, उनले गरेका कामहरूको ठिक बेठिक के हुने त्यो टुङ्गो लाग्दैछ, त्यसको छलफलको विषय मात्रै हो। उनीले गल्ती नै गरे भन्ने पनि पक्षमा म छैन, उनले ठिकै गरेका थिए भन्ने पक्षमा पनि छैन। उनबाट गल्ती भएको पनि हुनसक्छ, उनका क्रियाकलापहरू राम्रो भएको पनि हुनसक्छ, उनलाई दाग लागे मात्रै पनि हुनसक्छ। त्यो त फाइनल हुन्छ नि, छलफल हुन्छ नि, त्यसको खोजी नीति हुन्छ नि।
तर त्यसको लागि त मार्ग प्रशस्त गरे नि यिनले।
मार्ग प्रशस्त जो गरिदिए, म बाहिर बस्छु, मेरो बारेमा जे छ छानबिन गर्नुहोस् है भनेर जो सन्देश दिए उनले, सरकारको तर्फबाट जो सन्देश दिए, अब आइन्दा बन्ने सरकारको निम्ति एउटा राम्रो सन्देश भएको छ, त्यसलाई म यसरी लिएर जान चाहन्छु।
त्यही त, जस्तै अहिले खुसी अहिले खुसी हुनेहरू खुसी हुनुपर्ने हो।
अब यिनका खुसियालीवाला को को छन् म त्यसको विषयमा चर्चा गर्न चाहन्न बाबु,
मेरो कुरा सुन्नु न, अलिकति प्रश्न बुझिदिनुहोस्। मेरो कुरा के हो भने जस्तै अहिले खुसी जो भइरहेछन्, जो हिजो सत्ता र शक्तिमा थिए उनीहरू खुसी त देखिए, तर नेपाली जनताले त अब नैतिकता चाहिँ देखाउनु पर्छ भन्ने कुरो त नेपाली जनताले बुझे नि। किन दुईटा मन्त्रीहरूले एकपछि अर्को राजीनामा दिएका छन्। उनीहरू सामान्य कुरा पुराना सत्ता र शक्तिमा रहे रमेश लेखकले नै तपाईँको त्यत्रो दैनिक 50 लाखको भ्रष्टाचारको कुरा उनीमाथि ठाडो आरोप लाग्दाखेरि उनले खोइ राजीनामा दिए त? नैतिकता त त्यतिखेर रहेनछ, नैतिकता त यिनले सिकाए। अब भोलिका दिनमा मन्त्री खानेहरू पहिले नै तपाईँको यीभन्दा बढी नैतिक पतन भइसकेकाहरूले मन्त्री खान भोलिको दिनमा अब सहज होला त? आज यो राजीनामाले त त्यसलाई पनि त ढोका बन्द गर्यो नि भन्न खोजेँ मैले चाहिँ।
म त्यो पुराना कुरापट्टि जान चाहन्न। ती कागजका पन्नाहरू च्यातिए हुन्छ, फेरि यिनीहरू मन्त्री भएर आउलान्, फेरि यिनीहरू प्रधानमन्त्री होलान् भन्ने मैले अन्दाजै गरेको छैन।
ए अन्दाजै गर्नुभएको छैन?
नेपाली जनताले फालिसके यिनीहरूलाई। अब राजनीति भनेको त्यस्तो हुन्छ, अब फालिएको मान्छे फेरि माथि टिपेर आउँदैन। र अब अहिले सुदन किराँतीले दिएको जो नैतिकताको प्रश्न छ, त्यो चाहिँ नि हिजो अस्ति गर्नेहरूलाई सन्देश दिया होइन, त्यो हिजो अस्ति गरेकालाई सिकाएको होइन।
सुदन गुरुङले
को खुसी भए को रिसाए त्यो सब मतलब छैन यसको। यसको मतलब के छ भने भोलि पर्सि यो मुलुकमा फेरि चुनाव लड्नेहरू, भोलि पर्सि मुलुकमा शासक भएर बस्नेहरू, भोलि पर्सि जनताको सेवा गरेर आउँछु भन्नेहरूको निम्ति मात्रै सन्देश हो यो, गएकाहरूको निम्ति होइन।
भनेपछि
गएका गए गए, फेरि तिनीहरूलाई टिपेर ल्याउने केही जरुरी छैन, तिनीहरूलाई बोरामा ल्याएर हालेर फेरि उनको पोको बोकेर हिँड्नुपर्ने केही जरुरी छैन।
जरुरी छैन, नेपाली जनताले आउन दिनेवाला छैन।
अब इतिहासले फालिसक्यो, इतिहासले फालेको कुरा हुँदैन। अब गर्नु के पर्यो भने यो सन्देश लिएर हिँड्न सक्नु पर्यो नयाँ युवकले, नयाँ युवकले नयाँ पार्टी नयाँ तरिकाबाट अब हिँड्न सक्नुपर्छ र पुरानोलाई फालेको फाले हावाले लगो लगो भन्ने भनाउन सक्नुपर्छ। त्यो सन्देश चाहिँ सुदन गुरुङकोले आउँछ।
भन त हिजोको दिनमा उनीहरूले के दृष्टान्त राखे भने जतिसुकै तपाईँको नैतिक पतनको आरोप लाग्यो भने पनि प्रमाणित भए पनि पदमा बसिरहन्जेल चाहिँ मलाई कसैले केही गर्न सक्दैनन् भनेर राजीनामा दिँदैन थिए। खालि मन्त्री र प्रधानमन्त्री भइरहौँ भन्ने लडाइँ नै त्यसैमा हुन्थ्यो। अब अहिले चाहिँ यिनले राजीनामा दिएर अब आउने राजनीतिज्ञहरूलाई चाहिँ खबरदार है, तिमीहरू चाहिँ अब कुनै पनि राजनीतिक दाग लाग्न सक्ने, कसैले तमाथि औँलो उठाउन सक्ने भएर नआइज, आइस भने चाहिँ यही हालत हुनसक्छ भन्ने सन्देश गयो।
हेर्नुहोस्, भारत भनेको ठुलो महान देश हो। त्यहाँका प्रधानमन्त्री लालबहादुर शास्त्रीले एकपल्ट विदेश भ्रमणको निम्ति उनलाई निम्ता आयो, जानुपर्ने भयो। जाने बेलामा उनले आफ्ना लुगा जे जस्ता थिए लगाए, हिँड्ने बेलामा जवाहरलाल नेहरू देख्नुभयो अनि खोइ त लुगा यति नै हो त भन्दाखेरि मेरो त यही हो लुगा भन्दा जवाहरलाल नेहरूले आफूले लगाएको कालो सरवानी कोट चाहिँ उनलाई जवाहरलाल नेहरूले लालबहादुर शास्त्रीलाई लगाइदिए, यो लगाएर जानु है, यो त जाडो छ त्यहाँनिर तासखन्दमा, यो लगाएर जानु भनेर लालबहादुर शास्त्रीलाई पण्डित जवाहरलाल नेहरूले आफूले लगाएको कोट लगाएर पठाएका थिए। इमान्दारीका सन्देश हो। लालबहादुर शास्त्री मर्दाखेरि उनको लास उठाउनलाई त्यहाँ चाहिँ कपडा बेर्न पैसा थिएन, अरूले पैसा उठाएर लिएर दिएका थिए। राजनीति भनेको त्याग, तपस्या र बलिदानको क्षेत्र हो क्या। राजनीति भनेको धक्कु देखाउने, यहाँ देखाउने, त्यहाँ देखाउने कुरा होइन। त्यस कारण म हिजो अस्तिका मान्छेले के के गरे म त्यो कुरा उठाउन चाहन्न। त्यो अब गइसक्यो, डढिसक्यो, डढेलोमा आएको भइसक्यो, डढिसक्यो।
तर हिजो अस्तिका चाहिँ तपाईँको नैतिक पतन भएकाहरूले आज खुसियाली मनाइरहेछन्, त्यसका प्रसङ्ग मैले बुझेँ।
त्यता पनि म जानै चाहन्न बाबा, त्यो इतिहासमै नभएको कुरा त्यसलाई त्यो गनाउने कुरा किन उठाउनुहुन्छ बाबा? सही कुरा राम्रा कुरा उठाउनुहोस् न, अरू अरू फुलका कुरा निकाल्नुहोस् न। यस्तै चाहिँ सुदन गुरुङ जस्ता अरू मान्छे पनि निक्लिउन।
तर सुदन गुरुङले अब लाई चाहिँ गृह मन्त्रीमै पुनर्बहाली गर्नुपर्छ भनेर माइतीघरमा युवाहरू टन्न सङ्ख्यामा आन्दोलन गर्न थाले।
अब नयाँ पिँढी आयो, नयाँ सन्देश आयो। अब त्यो पहिले चाहिँ उनीहरूको कुरा पनि गलत हो, तिनीहरूले त्यो गर्नु पनि हतार भयो। सुदन गुरुङको बारेमा पहिले छानबिन हुनु पर्यो, उनीलाई सत्य असत्य के उनलाई लागेका आरोपहरू के हुन्, उनी कारवाही भागीदार छन् छैनन्, त्यो कुरा क्लियर हुनु पर्यो। त्यसपछि फेरि मुलुकले आवश्यक ठान्यो भने फेरि उनलाई गृहमन्त्री बनाउनु कुनै आपत्ति भएन।
कुनै आपत्ति भएन। उनी
तर अहिले नै उनी फेरि हुनुपर्छ भन्दा प्रतिरोध गर्नुपर्ने केही जरुरी छैन।
क्लिन भएर आएको खण्डमा गृहमन्त्री फेरि हुन सक्छ,
रचन लायक रचन भन्ने हुन्छ, फेरि उनलाई पनि आवश्यक त्यसले पनि नियम हो नि, त्यो त राजनीतिक नियम हो, त्यो इमान्दार त देखिनु पर्यो नि। उनले आफ्नो पक्ष त
तर गृह मन्त्रालय बालेन शाहले राख्नुभयो अहिले।
हजुर ठिक छ।
अब एक हप्ता 10 दिन 15 दिन कति राख्ने र आफ्नो मातहतमा आउने बित्तिकै ठुला माछाहरू पनि तपाईँको प्रहरीले पक्राउ गरिसकेको भन्ने समाचार अहिले छ्यापछ्यापी छ। तपाईँका शेखर गोल्छा भन्ने, यसलाई आधिकारिक पुष्टि भएको छैन र प्रहरीले पनि भनिसकेको छैन, तर राष्ट्रिय समाचारहरूमा छ्यापछ्याप्ती आयो।
यो फलाना मान्छे पक्राउ पर्यो फलाना परेन भन्ने कुरा भएन क्या बाबु। यहाँ यो टेलिभिजनमा नेपालको सबभन्दा शक्तिशाली मान्छे नेपालको चाहिँ एक दिन खड्गप्रसाद ओली हुनुहुन्थ्यो, उहाँलाई पुलिसले गएर हतकडी लगाएर लिएर आयो।
बिहान 2 बजे।
कति बजे पक्रियो, कति मिनट पक्रियो, थुनो थुनेर यता पनि म जान चाहन्न, तर खड्गप्रसाद ओलीलाई त मुन्ट्याउँदै लान सक्यो यो मुलुकको सरकारले भने अरू बाँकी झिना मसिना कुरा नगर्नुहोस् मसँग, हगि।
ए
किनभने खड्गप्रसाद ओली भनेको आफूलाई बडो क्लिन सफा, उनले बोलेपछि जे पनि भयो भन्ने खालका मान्छेलाई पुलिसले तपाईँ अपराधी हो, तपाईँलाई लगेर थुनिन्छ भनेर चाहे हस्पिटलमा लगेर राखुन् चाहे नखुमा लगेर राखुन्, तर पुलिसको हतकडीमा त उनी परे नि भन्दा त्यो पोजिसनमा सरकार चल्नुपर्छ। तर सरकार कहाँ चुक्यो भने उहाँलाई फेरि 13 दिनका दिन फेरि उहाँलाई छोडियो। कति निर सरकार छ, कति कमजोर छ त्यो सरकारले किन अनुसन्धान पहिले राम्रोसँग गरेन? राम्रोसँग अनुसन्धान गरेर मात्रै पक्रिनुपर्छ अपराधीलाई। अहिले पक्रेका धेरै अपराधीहरू पैसावाला छन्, सम्पत्तिवाला छन्, कारोबारवाला छन्।
नयाँ नयाँ थिए, अब पाठ सिके होला नि, त्यो भएर सम्झी बुझी गरे होला।
यिनीहरूलाई सम्झी नियम कानुनले पक्ष भएर मात्रै पक्रिनुपर्छ।
तर यिनीहरूलाई फनफन्ती घुमाउने, सुन्नु न देवराज, यिनीहरूलाई फनफन्ती घुमाउने भनिएको चीन र इन्डियामासम्म प्रभाव पार्न सक्ने दीपक भट्ट त अझै पनि तपाईँको हिरासतमा छन्।
एकाधजना मान्छेको कुरा छोड्नु, अपराधीहरू बसिरहन्छन्, त्यो एउटा मान्छे बस्दैमा उपद्रव भए पनि छैन
यिनीहरूलाई त फनफन घुमाउँथे अरे, तपाईँको प्रधानमन्त्री बनाउने र गिराउने काम गर्ने मान्छे अरे। अब जसको कारणले लहरो तान्दा परो सुलभ अग्रवाल पक्राउ परे, दीपक भट्ट भित्रै छन्।
होला। यी आफै शक्तिशाली भएर होइन कि कसैद्वारा सञ्चालित भएर यो काम गर्थे उनीहरू।
आज
त्यस कारण यिनीहरूको नाम धेरै ठुलो त हाइलाइट गर्नुपर्ने केही जरुरी छैन। यी अपराधी नै हुन्, देशका अपराधी घातक हुनाले यिनीहरूलाई पक्रिने काम भयो। यी आफै बलिया होइनन् क्या?
यति शक्तिशाली एकपछि अर्को यति शक्तिशाली मान्छेहरूलाई देशको
यति शक्तिशाली कसैद्वारा सञ्चालित हुन्, कुनै देशका यी चाहिँ सञ्चालित भ्रष्टहरू हुन्।
यिनीहरूलाई कारवाहीको दायरामा ल्याउँदा सरकारै अप्ठ्यारो पर्न सक्छ भन्छन्।
अब त हेर्दै जाउँ त्यो त।
सुदन गुरुङलाई राजीनामा माग्नलाई त्यो बनाइएको पनि यही हो। 12 भाइ अब एक दर्जनभन्दा बढी बिचौलिया तस्कर माफियाहरू कराब झ्याप पार्ने सम्भावना प्रबल थिए, त्यसकारण
म यति मात्रै भन्छु, सुदन गुरुङले राजीनामा दिएर राम्रो काम गरेका छन्, योभन्दा पत्र यसलाई उठाउनु पर्ने केही जरुरी छैन।
भनेपछि यिनको राजनीतिक करियर अझ राम्रो हुने भयो, त्यसो भए
राम्रो हुने इन्डे एकदम चाहिँ क्लिन छन् भने राम्रो हुने भयो।
राम्रो हुने भयो।
यसमा जाउँ।
बालेन शाह झन् एक्सनमा उत्रिरहेको छन् अहिले।
प्रधानमन्त्री नौक्सेर हुन्छ त अर्काले उफ्रेर हुन्छ यहाँ, उनीहरूले लिनुपर्छ। मुलुकको जिम्मा लिएपछि गर्नु परेन, उसले गर्नुपर्छ नि, उसको काम हो नि त्यो, एक्सनमा लिनुपर्छ। अर्काले गरेर हुँदैन नि यहाँ त, उयो आफ्नो पर्छ, अगाडि आउनुपर्छ नि।
त्यही त अब
त्यो कुनै नौलो कुरा भएको छैन। प्रधानमन्त्री यसरी भारतमा जवाहरलाल नेहरू प्रधानमन्त्री 2 घन्टा सुत्ते।
काललाई पन्छाए।
तपाईँ यही टेलिभिजन मार्फत भनिदिनु होला बालेन शाहलाई, 12 बजेसम्म उनी हिजो अस्ति लेखेका दिनभरि आएका पत्र पढ्थे, अनि 2 बजेपछि फेरि उठेर उनी लेख्नुपर्ने पत्रको चाहिँ खेसरा तयार गरेर पठाइदिन्थे र 2 घन्टा मात्रै जवाहरलाल नेहरू सुत्थे। उनको जीवनी हामी पढ्थ्यौँ। पहिले यिनले ठुल्ठुला राजनीतिक नेताहरूको जीवनी पढ्नुपर्छ, कसरी चलाउनुपर्छ मुलुक, सानो होस् ठुलो मुलुक होस्।
होइन, विशेष सूत्रले भन्दाखेरि बालेन शाह पनि त्यही गर्छन् अरे।
गर्छन् भने ठिक छ, मलाई त थाहा छैन त्यो, मैले त
अब सिंहदरबार त 8 बजे आइपुग्छन्, बेलुका 5 बजे 6 बजे त्यहाँबाट जान्छन्।
ठिक छ त्यो। अब यिनका त्यसको परिणाम हामीले पाउनु पर्यो क्या।
बालुवाटारमा उनको कामै अध्ययन हुन्छ अरे।
बालेन शाहले के के नाटक गर्छन् त्यो हामीलाई थाहा छैन। उनले राम्रै होला, राम्रै गरे होलान्, हामीले विश्वास गरेका छौँ, तर त्यसको परिणाम हामीले भोग्नु पाउनु पर्यो नि त, त्यसको फल हामीले पाउनु पर्यो नि त। उनी 8 बजे आएको 6 बजे गएको कुराको परिणाम त हामीले पाउनु पर्यो नि त। हाम्रो सागको भाउ घट्नु पर्यो, चामलको भाउ घट्नु पर्यो, जनता खुसी हुनु पर्यो, तेलको भाउ घट्नु पर्यो, जनजीवन सुखमत हुनु पर्यो है, गरिबका बच्चाले पनि पढ्न पाउनु पर्यो, हरेक नागरिकले चाहिँ यो मेरो घर हो, यो मेरो देश हो भन्न पाउनु पर्यो। यी सब परिणाम हामीले भोग्दै जान पाउनु पर्यो पो उनका सुताएर उठाएका कुरा आउँछन् त यहाँ।
सहज रूपले सहज रूप जस्तै तपाईँले अघि जुन नैतिकताको कुरा गर्दाखेरि राजाकालीन बद्री मण्डलको कुरा कोट्याउनु भयो।
उनी सुत्न उठ्न जति उठ्छन् क्यारे उठुन् हो।
अब सहज रूपले आफ्नो कार्यकाल अगाडि बढाउनलाई तपाईँको यसै गरी चाहिँ राजासँग पनि समन्वय गर्ने वा राजालाई राजगद्दीमा ल्याउने भन्ने खालको सङ्केत पनि गर्नुभयो
मैले राजालाई ल्याउने नल्याउने कुरा मैले गरेको छैन। म राजा ल्याउने सक्ने हैसियतमा पनि छैन।
होइन?
यो
बालेन शाहले दुई तिहाईको सरकार छ।
मुलुकमा राजाको नै यो मुलुकमा राजाको आवश्यकता किन छ भने अहिले आएर अहिले झन् टड्कारो रूपमा आइसक्यो। हिजो मात्रै यो चाहिँ अमेरिकाको एकजना दूत आएर भेटेर नेपालका अर्थमन्त्री र परराष्ट्र मन्त्रीलाई भेटेर गए। उनले नेपालको प्रधानमन्त्रीसँग भेट पाए पाएनन्, भेट गरे गरेनन्, त्यो कुराको जानकारी हामीलाई छैन। तर उनले परराष्ट्र मन्त्री र तपाईँको
होइन, उनको सेड्युलमा प्रधानमन्त्री भेट्ने रहेनछ।
त्यो मलाई थाहा छैन,
उनले पनि प्रधानमन्त्रीसँग भेट्ने कोसिस गरे गरेन थाहा छैन, तर प्रधानमन्त्रीले भेटेनन्।
त्यो मलाई थाहा छैन। मैले खालि उनले मैले थाहा पाएको के हो, उनले परराष्ट्र मन्त्री र अर्थमन्त्रीलाई भेटेर गए
अमेरिकी सहायक विदेश मन्त्री यस पावेल कपुर आएका थिए, 3 दिने भ्रमण सकाएर गए।
हो। अनि आए, उनी आए, फर्केर गए। अब उनको एउटा कुरा भयो। अब उनी फर्किने बित्तिकै यहाँ चिनको एउटा दूत आयो, फेरि चिनको एउटा चाहिँ दक्षिण एसिया डाइरेक्टर आए, आधा घन्टा मात्रै काठमाडौँमा बसे, मात्रै आधा घन्टा आफ्नो एउटा स्पेसल प्लेन लिएर आए, आधा घन्टा बसे, यहाँको विदेश सचिवसँग भेटे, भेटेर उनी आफ्नो कुरा भनेर गए, भेटे, अरू कसैसँग भेटेन, आधा घन्टा मात्रै काठमाडौँ बसेर फेरि त्यही प्लेनमा फर्केर गए उनी।
आधा घन्टा जम्मा बसे, नेपालको विदेश सचिवसँग भेटे, के भने होला उनले?
के भन्यो होला उनले? उनले भन्यो होला नि केही त, तुरुन्तै उसँग भेटेर फर्केर फर्केर गयो होला नि, भन्यो होला नि, पक्कै पनि उनले भन्यो
तपाईँ पुरानो हुनुहुन्छ, अनुभव छ, भन्नुहोस् त के भने होला?
होलान्, तिमीले चाहिँ नि अब अहिले यो चाहिँ नि मुस्ताङमा पनि गएर त्यहाँको चाहिँ नि युरेनियम खनेर निकालेको पनि देखिन्छ, त्यो पनि भन्यो होलान्, हो कि? यिनले तिमीले चाहिँ एमसिसी पास गरेका छौ, त्यसको के गर्दैछौ त्यो पनि भन्यो होलान्, एसपिपी पास गरेका त्यो पनि भन्यो होला। र अर्को एउटा के भन्यो होला भने अहिले एलन मस्कले एउटा चाहिँ स्टन्ट आएको छ त्यहाँ, त्यो ऊ छ नि के भन्छन् त्यो उसको कम्पनी, चाइनिजहरूको एउटा हेप्स भन्ने कम्पनी, हवाई भन्ने कम्पनी, टेलिभिजनको एउटा कम्पनी यहाँ काम गर्दैछ। त्यो कम्पनीलाई हटाएर त्यसको ठाउँमा एलन मस्कको एउटा कम्पनीलाई यहाँ डिपोर्ट गर्नुपर्ने छ, त्यो कुरा पनि भन्यो होलान् उनले, त्यो काममा लाग्या होलान्। र उनले भने यो हवाई कम्पनी हटाएर त्यो ल्यायो भने ठिक हुने छैन भनेर चोरमलो देखाएर गए भन्ने कुरा त मलाई विश्वास छ।
चिनले होइन, चिन चुप लाएर बस्दैन।
बस्दैन, किनभने चिन
यो खालको अन्तर्राष्ट्रिय सन्तुलन मिलाउन पनि गम्भीर
हो, यसको निम्ति नै राजाको जरुरी छ।
राजा जरुरी छ। अब जो अमेरिकन
प्रधानमन्त्रीले भ्याउनु न, सुन्नु प्रधानमन्त्रीले सबै कुरा गर्न भ्याउनुहुन्न। हाम्रो सानो मुलुक छ, धेरै प्रकारले हामी माने कमजोर छौँ, हाम्रो साधन सुविधा छैन। एक दिन आजभन्दा 90 वर्ष अगाडि, आजभन्दा 90 पनि होइन 85 वर्ष अगाडि नेपालले कसैसँग केही पनि लिनु पर्दैन थियो, एक्लै नेपालले विभिन्न देशलाई चाहिँ चन्दा दिएर जान्थ्यो। राजा महेन्द्रले भारतमा चाहिँ चुनाव लड्दाखेरि अटल बिहारी वाजपेयीलाई चन्दा पठाएको थियो, ल चुनाव खर्च भनेर पठाएका थिए। त्यस्तो नेपाल हो हाम्रो, हो कि? हामीले एक रुपियाँ कसैले लिनुपर्ने थियो, चिनले हामीलाई रुपियाँ बुझाउँथ्यो, उल्टै हामीलाई पैसा हामीले केही लिनुपर्ने थिएन। तर यिनै नेपालमा राजनीति गर्नेहरू, सिल्लडहरू, राजनीतिको नाममा ठगी खानेहरू, राजाका वरिपरि बसेर राजालाई ठग्नेहरू, जनताका वरिपरि बसेर जनतालाई ठग्नेहरू, राजनीतिको नाममा ठगिनेहरूले मुलुकलाई आज यो अवस्थामा पुर्याए। आज नेपालबाट 5% सामान हामी विदेश पठाउँछौँ, 95% सामान हामी किनेर ल्याउँछौँ र हाम्रो जीवनयापन गरिरहेका छौँ। अब यो अहिले जो देखिँदैछ चीन र अमेरिकाको जुन कुदाकुद छ नेपालमा, यो 3 दिनभित्रमा त्यसरी कुद्दैछन् यिनीहरू। यो कुदाइ हाम्रो निम्ति होइन, उनीहरूको स्वार्थको निम्ति हो।
भारतीय विदेश सचिव विक्रम मिश्री पनि आएर गए सुटुको भन्ने सुनिन्छ।
सुनिन्छ ती सब कुदाकुद छ यिनीहरूको, यो कुदाकुद हाम्रो निम्ति होइन नि, हाम्रो स्वार्थ छैन यसमा, उनीहरूको स्वार्थको निम्ति कुदिरहेछन्।
फेरि डोनाल्ड ट्रम्पको अर्को विश्वासपात्र पनि नेपाल आउने रे भन्ने चर्चा थियो, सर्जियो गोरे हिम भन्ने।
हो, त्यो पनि आउँदैछन्, भोलि आउँदैछन्, शुक्रबार उनी आउँदैछन् र उनी नेपालका प्रधानमन्त्रीलाई भेट्ने शर्तमा आउँदैछन्। उनले भेटेर आफ्नो के कुरा गर्छन् गर्छन्।
ए
ए अर्थमन्त्री र परराष्ट्र मन्त्रीलाई भेटे, अब यिनी आएर प्रधानमन्त्रीलाई भेट्छन्,
अघिल्लो विदेश उप सहायक मन्त्री यस पावेल कपुरले चाहिँ अर्थमन्त्री र तपाईँको परराष्ट्र मन्त्री र रवि लामिछाने पनि भेटे, निवासमै गएर भेटे।
परराष्ट्र मन्त्रीलाई भेटे, कसलाई
अब बालेन भेट्न पाएनन्। अब शुक्रबार जो आउँदैछन् उनले चाहिँ बालेनलाई भेट्ने शर्तमा आउँदैछन्।
प्रधानमन्त्रीलाई भेट्ने शर्तमा आउँदैछन्।
बालेनले भेट्छन् यिनलाई?
हो, भेट्नुमा नेपालको प्रधानमन्त्री अमेरिकासँग सम्बन्ध राख्दा भेट्नुभन्दा भेट्न मिल्दैन भन्न त कसरी मिल्छ र?
शर्तसहित त किन आउनु पर्यो र?
भेट्नु नभेट्नु ठुलो कुरा भएन, हाम्रो डिप्लोमेसी कति रहन्छ।
प्रधानमन्त्रीज्यू, एक अर्काको देशको भलाइको हामी सम्झौता गरौँ वा कुरा गरौँ, हामी भेटौँ भनेर अनुरोध पो गर्ने, अब शर्तसहित किन आउने नेपाल?
ए सुन्नुहोस् सुन्नुहोस्, नेपालका प्रधानमन्त्री वा संसारका कुनै पनि देशका प्रधानमन्त्रीले अर्को देशको कुनै चाहिँ दूत आयो भने त्यसलाई भेट्दिनँ भन्न मिल्दैन, त्यो कूटनीतिक मर्यादा विपरीत कुरा हुन्छ।
मिल्दैन।
त्यस कारण बालेन बाबुले के बुझ्नुभयो होला भने विदेशबाट आएका प्रतिनिधिहरू दूतहरूसँग बसेर भेट्ने कुरा त आफूले गर्ने हो नि, आफ्नो कुरा गर्ने हो नि, त्यहाँ भेट्ने बित्तिकै उसलाई सरेन्डर गर्नुपर्छ भन्ने छैन नि।
तर यस्तो छ त, तर हिजो र आजको प्रक्रिया त फरक होला नि। हिजो भेट्नेहरूले कसरी भेट्थे, अब बालेनले
फेरि पनि हिजोको कुरा नउठाउँ, आज उनले जो प्रक्रिया सुरु गरेका छन् भेट्लान्, भेट्ने होला, नभए अमेरिकाको चाहिँ ट्रम्पको चाहिँ विशेष दूत, भारतको चाहिँ राजदूत भएर बसिसकेका मान्छे, एउटा विशेष जिम्मेवार मान्छे, ती मान्छे आएर भेट्न खोज्दा बालेनले म भेट्दिनँ तिमीलाई भन्छन् जस्तो मलाई लाग्दैन। भेट्ने होला, भेटेर आफ्नो कुरा राख्ने, देशको हितमा कुरा राख्ने हो।
भेट, देशको हितमा कुरा राख, कुरा गर।
भेट्नु अपराध होइन, भेट्न नराम्रो होइन।
जसरी राजदूतहरूसँग तिम्रो प्रेजेन्टेसन थियो 17वटा 20वटा देशको राजदूतहरूसँग देशको, त्यसै गरी भेट।
हो, 17वटा भेट त्यसरी होइन, स्तरीय भेट्ने, स्तरीय भेट्ने, भेट्ने एक लाखले पनि भेट्न सकिन्छ, त्यसमा थुप्रो मान्छे भेला गर्नुपर्छ भन्ने जरुरी छैन।
भेट्दैमा तिमी भेट्दैमा तिमी पुराना नेताहरू जस्तै गुलाम हुने होइन।
भेट गुलाम हुनु पर्दैन, गुलाम हुनु देशको निम्ति आफ्ना देशका कुरा राख्न सक्यो भने त्यही नै कुरा हो हामीले चाहिएको। हाम्रो प्रधानमन्त्री देशका निम्ति कुनै पनि मान्छेलाई भेटुन्,
त अघिल्लो विदेश सहायक मन्त्री आएर भेटेर आफ्नो कुरा राख्न असफल भएपछि अर्को शक्तिशाली मान्छे अमेरिकाले पठाउँदैछ,
सफल असफल के भयो त्यो पनि नजाउँ, उसले आफ्नो कुरा राखे, हाम्रो आफ्नो कुरा गए, त्यसलाई उनीहरूले फेरि फिल्टर गर्छन्, आफ्नै प्रकारले फेरि अर्को मान्छे आउँछ, उसले पनि प्राइम मिनिस्टर कुरा गर्छ।
होइन, अहदाको हिसाबले त अब विदेश सहायक मन्त्री माथि होला नि।
हो, यस कारणले राजाको आवश्यक किन पर्यो भने यी सबै अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाउने, मुलुक पक्षीय बनाउने, देशभक्तिपूर्ण बनाउने कुरामा राजाले भूमिका खेल्नुपर्ने र देशमा भएको प्रधानमन्त्री देशको विकास र निर्माणको निम्ति एक्टिभ भएर काम गर्नुपर्ने हाम्रो यो दुईटा खालको अवस्था छ।
जुन अहिले विगत 3 देखि विदेशी हस्तक्षेपको पराकाष्ठा देखिएको छ।
आज मुलुक अवस्था अप्ठ्यारो अवस्थामा छ, मुलुक बढिरहेछ। यस्तो बेलामा राजाको अवस्था बढेर गएको छ,
एकपछि अर्को भारतीय, चाइनिज र अमेरिकन दूतहरू कुदाकुद जुन गरिरहेछन्, यस मानेमा तिमी सम्हालिनलाई छिटोभन्दा छिटो राजालाई स्पेस दिने।
कुदाकुद गरिरहेछन्। यस्तो बेलामा माने राजाको आवश्यकता मुलुकले आवश्यक ठानिरहेछ। उनी प्राइम मिनिस्टर हुन्, पार्टीका नेता हुन्, उनका कुरा आफू निर्णय गर्दै गर्लान्। म तिमी सम्हाल नसम्हाल म भन्दिनँ।
यो विदेश
म के भन्छु भने मुलुकमा राजाको आवश्यकता छ। यो उनले पनि महसुस, हामी नेपाली जनताले महसुस गरेका छौँ, सम्पूर्ण देशभक्तले महसुस गरेका, उनी पनि देशभक्त र राजभक्त हुन् भने, देश र जनता जनप्रिय हुन् भने उनले पनि बुझेकै होलान्, बुझ्लान्।
अब बालेन शाहले चाहिँ तपाईँको मन्त्रीहरू हुन् वा तपाईँका सांसदहरू हुन्, बालुवाटारमा कसैलाई पनि भेटघाट निषेध गरेका छन्।
त्यो उनको कार्यक्रम हो।
बालुवाटारमा जम्मा भेट गर्ने उनले एउटै पात्र चयन गरेका छन्, त्यो भनेको रवि लामिछाने। अमेरिकी विशेष सहायक मन्त्री यस पावेल कपुरले रवि लामिछानेलाई उनकै निवासमै गएर भेट्नुको तारतम्य के होला?
ऊ त्यो सत्तारूढ पार्टीको अध्यक्ष भएको नाताले त्यो कुनै ठुलो कुरा भएन।
होइन, बालेनलाई यो सन्देश सुनाइदियो भनेर रविलाई भेटेर बालुवाटारमै गएर सुनाइदियो भनेर भन्न खोजे हुन् कि बा?
हेर्नुहोस्, एकपटक कुरा हो, धेरै वर्ष अगाडि राजा महेन्द्र नेपालमा राजा होइबक्सिन्थ्यो। विश्वेश्वर प्रसाद कोइराला ठुलो पार्टीको चाहिँ सरकार भएर 2015 सालको चुनावमा 74% भोट ल्याएर चुनाव जितेर प्रधानमन्त्री हुनुभएको मान्छे थियो। त्यसको 17 महिनामा राजा महेन्द्रले उनलाई पक्रेर थुनिदिनु भयो, शक्तिशाली रूपमा भएका मान्छेलाई थुनिदिनु भयो। त्यसको केही वर्षपछि उहाँलाई जेलबाट छोडियो। अब उनले राजासँग भेट्ने इच्छा गरे, महाराज हिराशासँग भेट्नुपर्ने भयो। कसरी भेट्ने, कसरी भेट्ने, कसरी भेट्ने, उनले कति प्रयत्न गरे बीपी कोइरालाले महाराज हिरासँग भेट्ने सम्भावना कहीँबाट नदेखेपछि उनी यहाँबाट के गरे भने घुम्दै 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 विभिन्न तरिका मिलाएर अमेरिका पुगे। अमेरिका पुगेर अमेरिकाको एयरपोर्टमा ओर्लिएर उनले के गरे भने त्यहाँ शैलेन्द्र कुमार उपाध्याय त्यहाँ अमेरिकामा रात हुनुहुन्थ्यो, नेपालको प्रतिनिधि भएर बस्नुभएको थियो, उहाँलाई फोन गर्नुभयो, शैलेन्द्र बाबु म अमेरिका आइपुगेँ। ओहो सान्दाई आउनुभयो, राम्रो भयो, ल ठिक छ। उनले पनि औपचारिक गफ गरिदिए, राम्रो भयो, ल है म आएँ है यहाँ। तर त्यसभन्दा पछि उहाँले कुनै शब्द प्रयोग गर्नु भएन, आएँ मात्रै भन्नुभयो। अनि उहाँलाई फेरि आफ्नै प्रकारले बस्ने खाने व्यवस्था आफै गर्नुभयो बीपी बाबुले। भरे बेलुका भयो, द शैलेन्द्र बाबु म फलाना होटलमा बसेको छु है, ए ल ल सान्दाई राम्रो भयो, राम्रो भयो, ल राम्रो बस्नुहोस् है आरामसँग। फेरि उनले अरू कुरा केही गरेनन्। भोलिपल्ट बिहान भयो, शैलेन्द्र बाबु म त यहीँ बसिरहेको छु है, हो ठिक छ सान्दाई राम्रो छ राम्रो छ। फेरि बेलुका भयो, 3 दिनसम्म शैलेन्द्रलाई उनले फोन गर्दा पनि शैलेन्द्रले उनलाई म भेट्छु आउँछु यसो गर्छु भन्दै भनेनन्। वास्तवमा चाहिँ शैलेन्द्र बाबु म अमेरिका आएको तपाईँसँग भेट्नलाई नै हो, तपाईँ र म भेटौँ न भन्दा एउटा शर्तमा भेटौँ भने के शर्त? अगाडिपट्टि म तपाईँलाई के भन्छन् त्यो एउटा चाहिँ यो कुरा गरेको टिप छ नि त्यहाँ, के भन्छन् त्यसलाई रेकर्ड गर्ने, तपाईँ र मेरो बिचमा भएका हरेक शब्द शब्दको रेकर्ड गरेर कुरा गर्ने भए म तपाईँसँग कुरा गर्न तयार छु, नभए अलग्गै प्राइभेट कुरा म किन गर्दिनँ भने तपाईँ नेपालमा दोषी हुनुहुन्छ, अपराधी हुनुहुन्छ नेपालको राजनीतिमा, म यहाँ देशको प्रतिनिधित्व गरेर यहाँ बसेका मान्छे, तपाईँसँग प्राइभेट कुरा म गर्दिनँ, जे गर्छु म सबैले सुन्ने गरेर गर्छु, हुन्छ भन्दा मलाई मन्जुर छ।
रेकर्ड गर्ने।
अनि अगाडि टेप राखेर कुरा भयो बीपी कोइराला र अमेरिकामा राजदूत भएर बस्नुभएका शैलेन्द्र कुमार उपाध्यायको त्यो टेप जस्ता तस्तै उहाँले अमेरिकाबाट राजा महेन्द्र कहाँ पठाइदिनु भयो। अनि उहाँले भन्नुभयो मैले महाराज सरकार कहाँ पठाइदिएँ है सान्दाई, तपाईँसँग मेरो भएको कुरा भन्दा मैले खोजेको पनि त्यही हो, मैले नेपालमा धेरै प्रयत्न गरेँ महाराज सरकारसँग दर्शन भेट गरेर आफ्नो कुरा राख्न नपाएपछि मैले तपाईँलाई माध्यम बनाएर तपाईँ मार्फत भयो भने टेपबाट भए पनि त हाम्रो कुरा त उहाँ पुग्यो नि महाराज कहाँ। हेर्नुहोस् डिप्लोमेसी भनेको यसरी जान्छ, यहाँ एकैछिनमा भेटाभेट गर्नुपर्छ, 2 दिन भेट भएन मान्छे रिसायो भन्छन्, हगि दिनभरि सँगै हिँड्यो भने पनि बाह यी त साह्रै मिलेछन् पनि भन्छन्, त्यस्तो हुन्न। डिप्लोमेसी भनेको भेट नहुँदा नहुँदै पनि कयौँ दिनसम्म चल्छ, तर डिप्लोमेसी चलिरहेकै हुन्छ, यस प्रकारले हुन्छ। हेर्नु, त्यस कारणले कसरी भेट्ने के गरेर भेट्ने कुरा ठुलो कुरा भएन। कुरा के चाहिँ हो भन्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा कतिको आफ्नो कुरा राखे त्यो चाहिँ कुरो महत्त्वपूर्ण कुरा हो। कहाँ कसरी भेटे, कतिजनाको बिचमा भेटे, कहाँ कसरी भेटे, कि त्यो मतलबको कुरा होइन।
तर आजसम्मको जो जे जे एक्टिभिटिजहरू देखिन्छ उनको सिंहदरबारबाट मात्रै सरकारी मुभहरू अगाडि बढाउने, बालुवाटारलाई चाहिँ बिचौलिया वा विदेशीहरूले आएर भेट्ने अखडा बन्द गराएका छन्। यस मानेमा चाहिँ तपाईँको के छ धारणा त?
त्यो राम्रै होला, त्यसले अब हामीले फाइदा पाउनु पऱ्यो नि। उनले त्यो धारणा बनाएर उनले त्यो कार्यक्रम त्यस्तो सेट गर्दा हामीले चाहिँ पाउने के नि, हामी त नेपाली जनता र नेपाली माटोले पाउनु पऱ्यो नि त्यसको परिणाम त
त्यो त बिस्तारै आउला नि त, किनभने
अब आउला, त्यसमा आशा गरौँ। त्यसो भए उनले यसो गरे बापतमा हामी नेपाली जनता र नेपाली
हिजो बिचौलिया रका एजेन्टहरू कूटनीतिकहरूले मात्रै प्रवेश पाउने ठाउँमा त्यहाँ उनीहरूलाई बन्द गराए।
त्यो बन्द भएर हामी नेपाली जातिको फल पाउनु पर्यो। हिजो अस्तिका जो मन्त्री प्रधानमन्त्रीले त्यो काम गर्न जानेन, सिकेनन्, थाहा छैन बिचरालाई, यसो गर्नुपर्छ थाहा भएन, मुलुकलाई ल्याएर यहाँ पछारिदिए। त्यो
अब यता अमेरिकाबाट त्यो शक्तिशाली मान्छेहरू नेपाल आउने कुरा छ, फेरि यता अवार्ड थाप्न जुन पुरस्कार यिनले पाएका छन् नि विश्वका टप 100 चाहिँ व्यक्तित्वमा एउटा, अर्को टप 24
24 जना प्रभावशाली व्यक्ति, संसारका प्रभावशाली 24 जना व्यक्तिमध्ये एकजना बालेन शाह भएका छन्, 24 जना मध्ये एकजना भएका छन् र संसारका चर्चित ठुला राजनीतिज्ञ मध्ये 100 जना मध्ये एकजना भएका छन्।
जना नेताहरूमध्ये
यो हाम्रो निम्ति गौरवको कुरा हो।
त्यसको अवार्ड थाप्न जाने कुरा फेरि अमेरिका पनि छ,
ठिक छ, त्यो राम्रो छ। हाम्रो देशको एउटा युवकले, हाम्रो एउटा देशको युवकले यस्तो चाहिँ सौभाग्य हाम्रो तर्फ, राष्ट्रको तर्फबाट जो पाएका छन्, हामीले यसमा गौरव महसुस गर्नुपर्छ, हामीले त्यसलाई पनि बधाई दिनुपर्छ उहाँलाई।
बधाई दिनुपर्छ।
ठिक छ।
अब के भन्न चाहनुहुन्छ, जस्तै अहिले विदेशी लोन लिने पनि कुराहरू हामीले समाचारमा हेऱ्यौँ होइन, सुदन गुरुङको राजीनामापछि विरोधीहरू खुसी भएको छ देखियो, तर त्योभन्दा पनि आक्रामक रूपले बालेन शाह गृह मन्त्रालय आफै राखेर सुकुम्बासीको कुरा पनि अगाडि आयो। जुन सुकुम्बासीमा थापाथलीमा असली सुकुम्बासीलाई चाहिँ उसलाई ठाउँ दिने, तर त्यहाँ पार्टीगत हुकुमबासी छन् भनेर महानगरकै मेयर हुँदा यिनले त्यहाँ एक्सन सुरु गरेका थिए होइन। अहिले देशैभरिको हल्ला थियो, तर सरकारले त्यसलाई त्यो देशैभरि होइन, काठमाडौँका सुकुम्बासीहरूलाई चाहिँ अब बालेन शाहले निर्देशन दिएर आइतबार सोमबारसम्म फाइन्ड आउट गर्ने गरी चाहिँ आदेश दिएको भन्ने कुरा छ। यसलाई कसरी लिनुभएको छ?
मुलुकको प्रधानमन्त्रीले देशभरिकै समस्या हेर्नुपर्छ। उनी काठमाडौँमा महानगरपालिकाको मेयर भएको कारणले गर्दा काठमाडौँको विषयमा विशेष जानकारी उनलाई भयो होला। त्यसपछि उनले यो सब सुकुम्बासीको बारेमा अध्ययन गरेकै होलान्। तर मेरो उहाँलाई अनुरोध के छ भने नेपाल सरकारले पहिलो त देशभरिकै अभियान सुरु गर्नुपर्छ। दोस्रो के गर्नुपर्छ भने त्यहाँ बसेका मान्छेहरूलाई बसोबास कसले गरायो, कस कसले बसोबास गरेर तिनीहरूबाट फाइदा लियो, भोट ब्याङ्कको रूपमा प्रयोग गरियो यिनीहरूलाई, यिनीहरूसँग पैसा लिने काम गरियो, यी अपराधीलाई पहिले पक्रिनुपर्छ। ती निर्दोष सुकुम्बासीहरू बिचरा 1.5 लाख, 2 लाख, 3 लाख रुपियाँ दिएर बसेका छन्।
हो,
हामी तपाईँलाई चुनावमा भोट दिन्छौँ, हजुर तपाईँकै पार्टीमा लाग्छौँ, तपाईँकै झोले बन्छौँ भनेर कति मान्छेलाई यसले भन्नु पर्ने बाध्यता थियो। ती मान्छेलाई पक्रिनु पर्यो, फसाए ती पक्रिनु पर्यो।
यिनीहरूलाई कसले फसाए तिनीहरूलाई पक्रिनु पर्यो,
बिचरा यिनलाई किन गर्ने, यी त निर्दोष छन्, बिचरा गरिब छन्, खोला किनारमा बालबच्चा लिएर बसेका छन्। त्यसले गर्दा यिनीहरूलाई पक्रिनुभन्दा, यिनीहरूलाई अप्ठ्यारो पार्नुभन्दा यिनीहरूलाई त्यहाँ लगेर फसाउने जो छन्
उचित व्यवस्थापन गर्नु पर्यो। हरियो बागमती बनाउने जुन अभियान छ त्यो सफल होस्, तर यिनीहरूको उचित व्यवस्थापन होस्।
सफल होस्। यिनीहरूमाथि यिनीहरूलाई फसाउनेहरूलाई पहिले बालेन शाहले चिन्न सक्नुपर्छ। उनीहरूसँग दोस्ती गर्ने होइन, उनीहरूलाई लगेर पहिले थुन्ने अनि भनिहाल्छ नि हजुर यो फलानाले मलाई फसाएर पैसा खाएर गरो, फलानाले गरो, मैले फलानालाई भोट ब्याङ्कबाट बसेँ, फलानाका निम्ति मैले भोट दिएर यसो गरेँ, फलानाको सेवा चाकरी गरेर यहाँ बसेको थिएँ भनिहाल्छ नि यिनीहरूले, आफै आफै थाहा हुन्छ। नम्बर एक कुरा। नम्बर दुई, वास्तवमा त्यहाँ बसेका मान्छे कतिको सुकुम्बासी हुन्। सुकुम्बासी भनेको देशका कुनै पनि ठाउँमा कुनै एक धुर पनि जग्गा नभएको, एक आना पनि जग्गा नभएको मान्छे मात्रै सुकुम्बासी हुन्छ। ती कुराको फाइनल पहिले राम्रो गर्नु पर्यो र ती मान्छेलाई, ती मान्छेका बालबच्चा, केटाकेटी, छोरी बुहारी सबै जो छन् तिनीहरूका परिवारका, तिनीहरूलाई बस्ने व्यवस्था हुनु पर्यो पहिले। ती नेपालका नागरिक हुन्, नेपालका बसोबास गर्ने हुन्, तिनीहरू कहाँ जाने? यिनीहरूले डोजर लाउने भागेर कहाँ जाने? तिनीहरूले फेरि अर्को ठाउँ त जानु पर्यो नि। त्यहाँदेखि यी नेपालका सरकारका हाम्रा चाहिँ विशेष सबै
जसरी राजाहरूले हिजो चाहे बदमास हुन् चाहे असल हुन्, यिनीहरू नेपाली हुन् र बराबर हिसाबले सोच्दथे।
नेपाली जनता हुन्, त्यो त थिए। अब यिनले के गर्नु पर्यो भने यहाँ बसेका जो छन् सुकुम्बासी, जसलाई नामाकरण गरे वास्तवमा सुकुम्बासी हुन् कि होइनन्, हुकुमबासीलाई कारवाही गरिहाल्ने, जो वास्तवमा कहीँ पनि आधार नभएका, केही नभएका मान्छेहरूलाई बसोबासको व्यवस्था गरेर मात्रै त्यहाँबाट हटाउनुपर्छ। डोजर लगाइरहनु पर्दैन। उनले आदेश दिएपछि उनको आदेश सबैले हामीले पालन गर्नुपर्छ। डोजरै लानुपर्छ भने जरुरी छैन, उनको आदेश पालन गर्नुपर्छ। तर उनले आदेश पालन गर्नुभन्दा अगाडि उनलाई पनि प्रश्न जानकारी हुनुपर्छ, यो मान्छे चाहिँ वास्तवमा सुकुम्बासी हुन्, यसको कहीँ पनि छैन जाने ठाउँ, जाने ठाउँ दिनु पऱ्यो नि उसलाई, बस्ने व्यवस्था गरिदिनु पऱ्यो नि उसलाई। त्यो नेपाली नागरिक हो नि त्यो, त्यसको बालबच्चा लिएर कहाँ जाओस् त्यो? अब त्यो काम त सरकारका यी प्रभु हुन् नि, त्यस कारण यिनले यो जिम्मेवारी लिनुपर्छ।
यिनीहरूलाई सुकुम्बासी बनाउने चाहे
यिनलाई सुकुम्बासी बनाउने को हुन् त्यो पक्रिनु पऱ्यो तिनीहरूलाई। यिनलाई भोट ब्याङ्क बनाउने को हुन् त्यसलाई पक्रिनु पऱ्यो, त्यसलाई कारवाही गर्नुपर्छ कि गरिबलाई किन गर्नु?
बालेनले त गर्छन् है, न्याय गर्छन् होला,
गरे भने हेरौँ त, अब भर्खर आएका छन् गर्छन् होला भन्नु पऱ्यो। हामीले भोट दिएकै गर्छन् भनेर भोट दिया हो, हामीले विश्वास गरेर भोट दिया हो।
सबै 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 कामहरू सकारात्मक चाल्यो।
गएका छन्, हामीले विश्वास गरेका छौँ, अहिले पनि हामीले विश्वासै गरेका छौँ, तर यिनका काममाथि प्रत्यारोपण समयले गराउँछ।
समयले गराउँछ।
यति नै आजलाई।
कन्टिन्युटी कति हुन्छ हेर्नु, त्यो समयले गराउँछ।
उहाँको काममा भर पर्छ, उहाँको कामबाट भर पर्ने, हामीले उहाँको कामलाई विश्वास गर्ने हो, व्यक्ति रूपमा उहाँको नामसँग होइन। हिजो हामीले उहाँको नामबाट भोट दियौँ, अब उहाँको काममाथि विश्वास गर्ने हामीले। ल,
हुन्छ देवराज सर, महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
धन्यवाद।